झापा एनर्जी लिमिटेडले भदौ 20 गतेदेखि निष्कासन तथा बिक्री खुला गरेको आइपिओमा आवेदन दिने आज भदौ 29 गते अन्तिम दिन रहेको छ। कम्पनीले गत भदौ 24 गते निष्कासन बन्द गर्ने सूचना प्रकाशित गरेको थियो, तर सो दिनको विषम परिस्थितिका कारण निष्कासन अवधि आज एक दिनका लागि थप गरेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाँडफाँड पश्चात अब सर्वसाधारणका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले पहिलो चरणमा 3,80,179 कित्ता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि र 57,029 कित्ता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब भने कम्पनीले दोस्रो चरणमा सामूहिक लगानी कोषहरूका लागि 28,514 कित्ता र कर्मचारीहरूका लागि 11,406 कित्ता छुट्याई सर्वसाधारण लगानीकर्ताहरूका लागि 4,73,33,600 रुपैयाँ बराबरको प्रति कित्ता 100 रुपैयाँ अङ्कित दरका 4,73,336 कित्ता सेयर निष्कासन गरेको हो। सो आइपिओमा न्यूनतम 10 कित्ताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 5,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई ICRA NP issuer rating single B- प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको संकेत गर्दछ। कम्पनीले सञ्चालन गरेको 10 मेगावाटको ग्रिडमा आबद्ध सौर्य विद्युत आयोजनाको कुल अनुमानित लागत 87 करोड 90 लाख रुपैयाँ रहेको छ भने प्रति मेगावाट लागत 8 करोड 79 लाख रुपैयाँ रहेको छ। सो आयोजनाको विद्युत अनुमति पत्र 22 वर्ष बाँकी रहेको छ। यस आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि इक्विटीको 9.55 वर्ष र प्रोजेक्टको 8.06 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि इक्विटीको 13.46 वर्ष र प्रोजेक्टको 15.66 वर्ष रहेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक हिमालयन क्यापिटल लिमिटेड रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आस्वा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरी सी आस्वा प्रणाली मार्फत आवेदन दिन सक्नेछन्।